उत्थान एकादशी। स्कन्द पुराणमा ब्रह्मदेव तथा नारद मुनि बीचको संवादमा उत्थान अथवा प्रबोधिनी एकादशीको महिमा वर्णन गरिएको छ। एकपटक ब्रह्मदेवले देवर्षि नारदलाई भन्नुभयो, हे ऋषिवर, सबैलाई पूज्य, आनन्द तथा मोक्ष प्रदान गर्ने उत्थान एकादशीका बारेमा म तिमीलाई भन्दछु। कार्तिक महिनाको शुक्ल पक्षमा यो एकादशी आउँदछ। यस एकादशीको पालनाद्वारा प्राप्त हुने पुण्य त सहस्र अश्वमेध यज्ञ अथवा 100 राजसूय यज्ञ सम्पन्न गरेर प्राप्त हुने फलभन्दा पनि अधिक हुन्छ। यो सुने पश्चात नारदजीले सोध्नुभयो, हे पिता, यस दिन एकपटक भोजन गर्नाले अथवा पूर्ण उपवास बस्नाले प्राप्त हुने फलको विषयमा बताउनुहोस्। ब्रह्मदेवले भन्नुभयो, एकादशीमा एकपटक खानाले व्रतालुको केवल एक जन्मको पाप नाश हुन्छ। जो केवल रसाहार गर्दछ त्यसको दुई जन्मको पाप नाश हुन्छ। तर जो पूरा दिन उपवास बस्दछ त्यसको 7 जन्मको पाप नाश हुन्छ। हे पुत्र, उत्थान एकादशीको पालनाले त्रिभुवनमै अनिश्चित प्राप्त गर्नै नसकिने तथा अत्यन्त दुर्लभ पुण्य प्राप्त हुन्छ। मन्द्र पर्वत समान पाप पनि यस व्रतको प्रभावद्वारा नष्ट हुन्छ। यस दिनको पुण्यको तुलना केवल सुमेरु पर्वतसँग मात्र गर्न सकिन्छ। जसले विष्णुको भक्ति गर्दैन, पर स्त्री सङ्ग गर्दछ, जो नास्तिक छ, वेदको निन्दा गर्दछ, मूर्ख छ, त्यसका लागि धार्मिक उपदेशको कुनै प्रश्न नै उठ्दैन। त्यसकारण कसैले पनि पाप गर्नु हुँदैन, केवल पुण्य मात्रै गर्नुपर्दछ। जसले पनि निश्चयपूर्वक उत्थान एकादशीको पालना गर्दछ त्यसका 100 जन्मको पाप पनि नष्ट हुन्छ। जसले पनि यस दिन रात्रि जागरण गर्दछ त्यसका भूत, वर्तमान र भविष्यका सम्पूर्ण पिँढीहरू वैकुण्ठ जानेछन्। हे नारद, जसले पनि कार्तिक महिनामा भगवान विष्णुको पूजा गर्दैन तथा एकादशी व्रतको पालना गर्दैन त्यसको सम्पूर्ण पुण्य छिन्न हुन्छ। त्यसकारण निश्चित रूपले प्रत्येक व्यक्तिले कार्तिक महिनामा भगवान विष्णुको उपासना गर्नुपर्दछ। यस महिनामा अन्यद्वारा तयार गरिएको अन्न नखानाले चन्द्रायण व्रत पालनाको पुण्य मिल्दछ। कार्तिक महिनामा जसले पनि भगवान विष्णुको नाम, रूप, गुण, लीला सुन्दछ उसलाई 100 गाई दान गरेको पुण्य फल प्राप्त हुन्छ। नियमित वैदिक शास्त्रको अध्ययन गर्नाले हजारौं यज्ञको फल मिल्दछ। जसले भागवत कथा श्रवण पश्चात वक्तालाई दक्षिणा प्रदान गर्दछ त्यसलाई निश्चित वैकुण्ठ धाम प्राप्त हुन्छ। नारद मुनिले भन्नुभयो, हे स्वामी, कृपया यो एकादशी व्रत कसरी गर्नुपर्दछ त्यसबारे मलाई वर्णन गर्नुहोस्। पितामह ब्रह्मादेव अगाडि भन्नुहुन्छ, हे दुई श्रेष्ठ, प्रातःकाल स्नान पश्चात भगवान केशवको उपासना गर्नुपर्दछ। यस प्रकार व्रत धारण गरी, हे अरविन्दाक्ष, एकादशीका दिन म अन्न ग्रहण गर्दिन, केवल द्वादशीका दिन ग्रहण गर्नेछु। हे अच्युत, कृपया मेरो रक्षा गर्नुहोस् भन्दै भगवानसँग प्रार्थना गर्नुपर्दछ। ब्रह्मदेव अगाडि भन्नुहुन्छ, पुरा दिन भक्तिभावले व्रत पालना गर्नुपर्दछ। रात्रिमा भगवान विष्णुका समीपमा बसी भजन, कीर्तन तथा लीला श्रवण गरी रात्रि जागरण बस्नुपर्दछ। जो कोही पुण्यवान व्यक्तिले यसरी व्रत पालना गर्दछ त्यसलाई परम ध्येय प्राप्त हुनेछ। ब्रह्मदेवले भन्नुभयो, जसले पनि यस दिन भगवान जनार्दनलाई कदम्बको फूल अर्पण गर्दछ त्यसलाई कहिल्यै यमलोक जानु पर्दैन। जसले कार्तिक महिनामा गरुडध्वज भगवान विष्णुलाई गुलाबको फूल अर्पण गर्दछ उसलाई निश्चित मुक्ति प्राप्त हुन्छ। जसले पनि यस दिन भगवानलाई अशोक वृक्षको फूल अर्पण गर्दछ त्यसले सूर्य तथा चन्द्रमा रहुन्जेल दुःख भोग्नु पर्दैन। जसले शमी वृक्षको पातले भगवान विष्णुको पूजा गर्दछ त्यसलाई यमराजले कहिल्यै दण्ड दिन सक्दैनन्। जसले वर्षा ऋतुमा जगदीश्वर विष्णुको पूजा चम्पक फूलद्वारा गर्दछ उसले कहिल्यै भौतिक संसारमा जन्म लिनु पर्दैन। जसले यस दिन पहिलो रङको फूलद्वारा भगवान विष्णुको पूजा गर्दछ उसका करोडौं जन्मका पाप नाश हुन्छन्। जसले सहस्र दलले युक्त रातो रङको कमल फूलले भगवान जगन्नाथको पूजा गर्दछ उसले भगवानको श्वेतद्वीप नामक धाम प्राप्त गर्दछ। हे द्विश्रेष्ठ, एकादशीका रात्रिमा जागरण गर्नुपर्दछ। द्वादशीका दिन विष्णुको पूजा गरी ब्राह्मणलाई भोजन गराउनु पर्दछ र व्रत पूर्ण गर्नुपर्दछ। हरे कृष्ण।